नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म भवानी अधिकारी। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। संसद विघटन विरुद्ध परेका रिटहरूमाथिको सुनवाई एक साताका लागि स्थगित। रिटहरूलाई बृहत इजलासमा पठाउन अधिवक्ताहरूको माग। संसद विघटनबारे सुनवाई गरिरहेको संवैधानिक इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। आफूमाथि प्रश्न उठेपछि नबस्ने निर्णय गरेको उल्लेख। प्रधानमन्त्री ओली सत्ताको मातले बिग्रिएको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको आरोप। ओली एकलौटी रूपमा हिँड्न खोज्दा यो अवस्था आएको टिप्पणी। संसद बोलाएर सभामुखले प्रधानमन्त्रीको निर्णय उल्ट्याउन सक्ने जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको भनाई। ओलीको कदमले देशमा ठूलो द्वन्द्वको सम्भावना रहेको उद्घोष। नेकपा र सूर्य चिन्ह प्रधानमन्त्री केपी ओलीकै पक्षमा हुने उपप्रधानमन्त्री ईश्वर पोखरेलको दावी। वैशाखमा चुनाव हुनेमा शङ्का नगर्न आग्रह। नेकपा प्रचण्ड नेपाल पक्षको विद्यार्थी संगठन अनेरा सोबिउद्वारा दिउँसै लालटिन जुलुस निकालेर विरोध प्रदर्शन। संसद पुनर्स्थापना नभएसम्म अनेरा सोबिउले विरोधका कार्यक्रम जारी राख्ने। प्रधानमन्त्री ओलीले संविधानको एउटा पाङ्ग्रो भत्काएको नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको आरोप। दुःख गरेर बनाएको संविधानलाई सत्तावादी ओलीको बल मिच्याइबाट मुक्त गर्ने भनाई। सत्तारूढ दल नेकपाले जनताको म्यान्डेटलाई धोका दिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाको आरोप। ताजा जनादेशमा जानु नै लोकतान्त्रिक र संवैधानिक हुने भनाई। बेलायतबाट नेपाल फर्केका 3 जनामा नयाँ स्वरूपको कोरोना संक्रमण भएको आशंका। नमुना परीक्षण गर्न हङकङ पठाउने तयारी। बर्ड फ्लू रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारी थालिएको सरकारको दावी। सीमा क्वारेन्टाइनलाई कडा बनाउन र प्रयोगशालालाई तयारी अवस्थामा राख्न कृषि मन्त्रालयको निर्देशन। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झप्पट बहादुर बोहराद्वारा राजीनामा। बोहरा प्रधानमन्त्री केपी शर्मा ओली पक्षको नेकपामा। अन्तर्राष्ट्रिय बजारको खोजी बढाउनु पर्ने उद्योगी व्यवसायीहरूको भनाई। पहिला आन्तरिक बजारको प्रवर्धन गर्नुपर्नेमा जोड। 2800 निजी उद्यमी व्यवसायीलाई कालो सूचीमा राखिएकोमा नेपाल उद्योग वाणिज्य महासंघको आपत्ति। समस्या समाधानका लागि पहल गरिदिन अर्थमन्त्रीसँग माग। विद्युत महसुल नबुझाउने 19 ग्राहकको विद्युत लाइन काटियो। लामो समयदेखि ग्राहकले विद्युत महसुल नतिर्दा प्राधिकरणले 30,16,37,207 बक्यौता असुल्न बाँकी। काठमाडौँको 3 स्थानमा फ्लाइओभरको निर्माणका लागि अध्ययन अघि बढाइयो। निर्माणका लागि परामर्शदाताले अध्ययन गरिरहेको सडक विभागद्वारा जानकारी। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 0.6% सीमित हुने विश्व बैंकको प्रक्षेपण। कोरोनाले पर्यटन क्षेत्र र सरकारले गर्ने लगानीका क्षेत्र खुम्चिएको टिप्पणी। नेपाली बजारमा बुधबार सुनको मूल्यमा 300 रुपियाँले वृद्धि। छापावाला सुन प्रति तोला 96,700 रुपियाँमा कारोबार। चाँदी प्रति तोला 1,335 रुपियाँ कायम। बुधबार शेयर बजार नेप्से परिसूचकमा 13.07 अङ्कको वृद्धि। परिसूचक 178.57को बिन्दुमा पुगेर बन्द हुँदा 4 अर्ब 42 करोड 54 लाख बराबरको कारोबार। भारतका विभिन्न राज्यहरूमा बर्ड फ्लू फैलिएपछि हजारौं कुखुरा र पन्छीहरू नष्ट। गुजरात, महाराष्ट्र र केरलामा माछा मासु बिक्रीमा रोक। र प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा खेलकुद मन्त्रीको ध्यानाकर्षण। सेवा सुविधा दिलाउनका लागि सहजीकरण गर्ने मन्त्री दावा तामाङको आश्वासन। हौस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।